जय मसीह, म हनोक तामाङ। अहिले लगभग 18 वर्ष 5 कार्यकाल अध्यक्ष, एक कार्यकाल ट्रेजरको कार्यभार सकेपछि 18 वर्षपछि मैले निवर्तमान भन्ने शब्द चयन गरेँ। अनि म आफूलाई एकदम नै हर्ष विभोर भएको छु म। अनि हिजो मात्रै मैले 2022मा चितवनमा गठित मेरो अध्यक्षतामा गठन भएका समितिलाई मैले हिजो विघटन गर्ने मौका पाएँ। र नम्बर 1 म प्रभुलाई धन्यवाद दिन चाहन्छु। मैले यो लगभग झन्डै 5 पटकसम्मको मेरो अध्यक्षकाल र 5 पटक मध्येमा 4 पटक चाहिँ सर्वसम्मत हुने मौका पाएँ। मेरो निम्ति योभन्दा ठुलो कुरो कुनै कुरो थिएन। मण्डलीप्रतिको म प्रतिको विश्वास, म प्रतिको भरोसा जो उहाँले गर्नुभयो, अनि म त्यसको लागि नेपालको मण्डलीहरूलाई म आफ्नो तर्फबाट एकदम नै नमन गर्न चाहेँ, धन्यवाद भन्न चाहेँ यसको लागि। र तेस्रो कुरो, अहिले हिजोबाट सुरु भएको एन.सी.एफ नेपालको 66औँ वार्षिक अधिवेशन कार्यक्रममा हिजोबाट सुरुवात भयो र देशभरि 77 जिल्ला 7 प्रदेशबाट सहभागी पास्टरज्यूहरू, अगुवाज्यूहरू पाल्नु भएको छ र उहाँहरूलाई मैले आफ्नो तर्फबाट त्यतिखेर हिजो दिउँसोसम्म भनौँ मैले स्वागत गर्ने मौका पाएँ। र चौथो कुरो, यो भिड, अपार भिड, सामाजिक सञ्जाल जो माहौल तातिएको छ, यसले मलाई एक किसिमको राम्रो पोजिटिभ सन्देश चाहिँ के दिइरहेको छ भने चाहिँ एन.सी.एफ नेपाल जो ऐतिहासिक मण्डलीहरूको छाता सङ्गठन हो, स्थानीय मण्डलीहरूको छाता सङ्गठन हो र प्रेरित विश्वासको सारमा विश्वास गर्ने सबै इसाईहरूको एज अ साझा थलो हो यो। त्यसलाई लिनुभएको हामीले आभास गरेका छौँ। र अब निर्वाचन प्रक्रिया नेपालको इतिहासमै सायद मलाई लाग्छ एन.सी.एफको इतिहासमा 66 वर्षको इतिहासमा यो पहिलोचोटि जो एउटा निर्वाचन आयोग गठन गरेर निर्वाचन सम्पन्न हुँदैछ, यसले माथि पक्ष विपक्ष भन्ने कुराहरू पक्कै पनि यसले सीमाङ्कन गरेको छ। यो भोट बाँड्ने क्रममा यसले एक प्रकारले भनौँ भने चाहिँ कित्ताकाटको काम पनि गरेको छ। हामीले खरो भाषामा भनौँ, मलिन भाषामा भनौँ, जसले भन्ने कुरो त्यो नै हो। तर प्रभुको जनको माझमा कित्ताकाट पक्ष विपक्ष नहुनुपर्ने हो। तर कानुन सम्बद्ध, विधि सम्बद्ध, प्रजातान्त्रिक प्रकारले जाँदा हुँदै यो प्रक्रियालाई अपनाउने काम गरेका छौँ। तर जे भए पनि नवआगन्तुक नयाँ समितिमा आउनुहुने मेरो सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई मेरो अग्रिम बधाई छ। को आउनुहुन्छ को आउनुहुन्न त्यो मलाई याद भएन अहिलेसम्म, आज बेलुकासम्म थाहा हुन्छ होला। उहाँहरूलाई सफल कार्यकालको शुभकामना, शुभेच्छा छ मेरो। र एन.सी.एफको यो लामो इतिहासलाई सम्झँदाखेरिमा नेपालको पहिलो छाता सङ्गठन 2017 साल 1960 जनवरी 7 तारिक जन्मेको यो छाता सङ्गठनको आत्मीयता र लिगेसीलाई आउँदै गरेको पुस्ताले निरन्तरता दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र मेरो कार्यकालमा गठित निवर्तमान समितिहरू भनौँ, समितिका सदस्यहरू र सल्लाहकार परिषदका सम्पूर्ण साथीहरूको तर्फबाट तपाईँहरूलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म एकदम नै धन्यवाद दिन चाहेँ, एकदमै धन्यवाद दिन चाहेँ। प्रभुले नवनिर्वाचित समितिलाई ज्ञान, बुद्धि, सुबुद्धि दिउन् अनि यो एउटा सबैले जितेको समय होस् अनि पक्ष विपक्ष देखिए तापनि तपाईँको व्यवहारमा यी कुराहरू नदेखिएको होस्। मेरो सादर अनुरोध छ तपाईँहरूलाई, तपाईँहरूले सबैलाई समष्टि रूपमा सँगसँगै लिएर जाने ठुलो मन, ठुलो विचार लिएर जानुहोस् भन्ने यो निवर्तमान हनोक तामाङको अध्यक्षको तपाईँहरूलाई एकदम नै अनुरोध छ र हार्दिक बधाई पनि छ। तपाईँले धेरै व्यवहारिक कुरा उठाउनुभयो। अब यो दर्ता सङ्गठन 2000 संस्था ऐन 2034 सालमा अनुसार गठित संस्था हो, दर्ता भएको संस्था हो।
कानुनत विधिसम्मत 33% महिलाहरूको सहभागिता हुनुपर्ने यहाँ, र त्यो भएको छैन, देखिएको छैन। महिलाहरू अहिलेसम्म एउटै पनि देखेको छैन, होइन त, देखेको छैन। यो विषयमा अब मैले भन्दा मेरो विचारमा यो ठिक छैन, महिलाको सहभागी हुनु जरुरी थियो। अब यो चाहिँ अब निर्वाचन समितिले, निर्वाचन समितिको आयोगको आयुक्त र पदाधिकारीहरूले पनि यो विषयमा नियम आपत्ति गर्नुपर्ने हो संस्थाप्रति, होइन? तपाईँहरूको 33% महिला नआएको अवस्थामा हामी निर्वाचन गर्न सक्दैनौँ है भन्ने खालको कुरा आउँछ कि जस्तै मलाई लागेको हो। त्यो आवाज आएन अहिलेसम्म। अब त्यो चाहिँ के हुन्छ अब हेरौँ, मण्डलीहरूले निर्णय गर्ला, निर्वाचन आयुक्तहरूको के के हुन्छ त्यो चाहिँ थाहा भएन मलाई। अलि जे होस्, कानुन त विधिसम्मत चाहिँ यो संस्थाको ऊ अनुसार पनि यो भएन कुराहरू आउनुपर्ने हो। तर अब यो आशा अनि विश्वास छ आगामी दिनहरूमा यो कुरामा पनि केही परिवर्तन आउँछ कि भन्ने मलाई आशा छ।
एनसीएफमा रहेका जो चर्च मण्डलीहरू हुनुहुन्छ उहाँहरू कति धेरै आउनु भएन, ती अरू मण्डलीहरूको खोज खबर भएन कि अथवा उहाँहरूलाई के किन त्यो उहाँहरूलाई चाहिँ समावेश गर्न सकिएन भन्ने क्वेसनहरू चाहिँ बाहिर आइरहेको देखेँ मैले। त्यसको विषयमा तपाईँलाई केही जानकारी छ?
यो मलाई पूर्ण जानकारी छ विषयमा। पूर्ण जानकारी नम्बर 1 के छ भने निर्वाचन सम्पन्न गर्ने भन्ने अवस्था भएपछि यो विषयमा सूचना प्रवाह गर्ने, सूचना प्रवाह गरेर ठाउँ ठाउँमा सूचना पुग्यो पुगेन भन्ने खालको कुराहरू त्यसलाई अनुगमन गर्ने, सम्पर्क गर्ने कुरो चाहिँ केन्द्रका महासचिव मार्फत यो कुरो जानुपर्ने हो। त्यो भएन। त्यो कुराहरू अब आउँदै गरेको नयाँ समितिले मूल्याङ्कन गर्नुहोला। त्यो हाम्रो तर्फबाट, केन्द्रको तर्फबाट जो कर्मचारीहरू त्यहाँ हुनुहुन्छ र हाम्रो समितिको तर्फबाट पनि त्यो कमी कमजोरी भएको थियो। योभन्दा बढी कुरो चाहिँ अब यो सूचना प्रवाह गर्ने क्रममा नेपालमा एनसीएफको मात्रै अहिले हाम्रो सदस्य सङ्ख्या लगभग 8,000को वरिपरिमा छ। र अब तपाईँले दर्ता भएको अहिले नवीकरण गरेको कति हो, कति 1100 चान्चुन कति छ भनेको सुने। यो एक प्रकारले हाम्रो निम्ति एउटा लज्जास्पद सङ्ख्या हो यो। कारण यसको त्यो सङ्ख्या हेर्दा नवीकरणको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो निकै आउनुपर्ने हो। कमसेकम 2 देखि 3 हजार 50%सम्म आएको हो भने चित्त बुझाउनु पर्ने कारण हुन्थ्यो होला, त्यो भएन। र यसमा चाहिँ अब यो सायद कोरी साहब यहाँ भन्न त्यति युक्तिसँग नहोला र यसमा धेरै कुराहरू थिए र छन् र भोलि आगामी दिनहरूमा यी कुराहरूले राम्रो छल्याङ मारुन् भन्ने मेरो विचार छ। तर नम्बर नेपालको अब यो एनसीएफ नेपाल 2056 सालमा दर्ता भएको, बाइ the way म आफू पनि दर्ता समितिमा रहेको संस्थापक अध्यक्ष थिएँ र छु अहिले पनि। त्यो कानुन त चाहिँ होइन, हामी 4-5 जना छौँ र हामी ती नै छौँ। तर अब आगामी दिनहरूमा यो सूचना प्रवाह गर्ने क्रममा कमसेकम 50-51% सदस्यहरू त आउनु पऱ्यो नि। ओके, नवीकरण गर्न आयो भने नवीकरण गर्न किन आउनु भएन? अब यो त टेलिफोन उठाएर भन्दाखेरि त हुने कुरो हो नि यो त, होइन? सट्ट लाएर के छ कस्तो छ भनेको सोध्न सक्दैन, त्यो पनि भएन, त्यो पनि भएन। नहुनमा अब केन्द्रमा रहेको, केन्द्रबाट जुन खालको व्यापक रूपमा सूचना प्रवाह हुनुपर्ने हो त्यो भएन, त्यो भएन। यो कुरामा म आफू पनि असन्तुष्टि छु र दूर दराजमा छन् अब नेपालका एनसीएफका सदस्य चर्चहरू। अनि अहिले पनि केही दिन हिँडेर पुग्ने ठाउँहरू छन्, तर कमसेकम सञ्चारको माध्यम त छ नि हामीसँग। र त्यसले गर्दा एक प्रकारले जुन सङ्ख्याको यहाँ भोटिङ पावर लिएर भोटिङ पावर जो भइराखेको छ नि, यसमा चाहिँ अब 1000 कति छ पनि थाहा भएन, लगभग जे होस् न। अब अहिलेको चुनाव जो पहिलोचोटिको निर्वाचन हो, यो निर्वाचनले सायद आगामी दिनहरूको लागि केही सन्देश दिनेछ होला जस्तो लाग्छ।
बाइबलमा हामी हेर्छौँ भने प्रेरितहरूले अगुवाहरू छान्ने क्रममा उहाँहरूले क्राइटेरिया राखेर चाहिँ सबैको सर्वसम्मतिमा, अगुवाहरूको सर्वसम्मतिमा जिम्मेवारी दिने कुरा थियो। तर चर्च मण्डलीमा राजनीतिकीकरण गरेरै, राजनीतिक प्रक्रियामा गएर नै अध्यक्षहरू, सचिव, उपाध्यक्ष चुन्ने यो अवस्था मण्डलीमा किन आइपऱ्यो, एनसीएफमा किन आइपऱ्यो?
अब हाम्रो पहिला विधानमा जान्छु म।
विधान सम्मत हाम्रो अहिलेसम्मको अभ्यास तपाईँको यो लोकप्रिय सञ्चार माध्यम अन्तर्गत यो सन्देश राम्रोसँग प्रचार गर्ने हाम्रो चाहना छ। कार्यकारिणी समिति जो मेरो अध्यक्षतामा गठित भएको थियो, कार्यकारिणी समितिले निर्वाचन समितिको चयन गर्छ। हो, चयन गरेको निर्वाचन समितिले निर्वाचन सम्पन्न गर्छ। आजसम्मको अभ्यास चाहिँ त्यो हो। तर यसपालि हाम्रो त्यही खालको अलिकति त्यो अब यो के भन्छ साधारण सभा, विशेष साधारण सभा बोलाएर यो गठन भयो, निर्वाचन समितिको गठन भयो र गठित दिनमा पनि म त्यहीँ नै थिएँ। धेरै विवादहरू आए, मतान्तरहरू आए र त्यहाँ साम्य गराउने काम गर्ने मान्छे व्यक्ति कोही थियो भने चाहिँ म अध्यक्ष नै हुँ। त्यो दिनमा बसेर यसो नगरौँ, अब यसलाई मिलेर जाउँ भनेर हामी आएका हौँ। र अब यो कुरो त्यो दिनको कुरा भयो। पहिलो कुरा चाहिँ अब हाम्रो विधि सम्मत जो हामी गर्ने गर्थ्यौँ त्यो चाहिँ भएन। दोस्रो नम्बरको कुरो चाहिँ हिजो यहाँ डक्टर हाम्रो के भन्छ मनोज श्रेष्ठज्यूले जो वचन ल्याउनु भयो र हाम्रो इतिहासमा मण्डली थियोक्रेसी हो, ईश्वर शासित समुदाय हो। यो ईश्वर शासित समुदायभित्र प्रजातन्त्रभित्र जुन खालको एउटा स्वायत्त हुन्छ मान्छेलाई, स्वायत्तभित्र आफ्नो धर्म आफ्नो आस्थालाई पालन गर्ने मान्छेहरू हुन्छन्। र अब यो खालको कुराहरू जो भए अहिलेको अभ्यासमा यी कुराहरू बिब्लिकल विधिसम्मत छैन, त्यो कुराहरू हामीलाई थाहा छ। र पनि अहिले जुन प्रेरित यो पुस्तकमा हामीले हेऱ्यौँ भने अहिलेको मापदण्डबाट जति जे जे भएको छ, उम्मेदवारहरू आउनु भएको छ, कति कुराहरू नितान्तै नितान्तै प्रजातान्त्रिक प्रकारले आउनु भएको छ, त्यो पक्कै पनि हो। तर अब त्यो कुरो आउँदाखेरि हामी के को लागि गरिराखेका छौँ, के को लागि यो निर्वाचन गरिराखेका छौँ? मण्डली समुदायको वृद्धिको लागि गरिराखेका छौँ। जुन कुराहरू बिब्लिकल बाइबल सम्मत छैन ती कुराहरू भएको कुराबाट मण्डलीले चाहिँ आशा चाहिँ के गर्ने भनेको चाहिँ यो प्रश्नको उत्तर मैले दिने होइन, भोलि मण्डलीले दिने हो कुराहरू, भोलिका पुस्ताहरूले गर्ने कुराहरू। र त्यसपछि आउँदाखेरि चाहिँ यतिसम्म यो सामाजिक सञ्जालमा उम्मेदवारहरूले प्रयोग गरेको भाषामा हेर्दा चाहिँ दावेदार भन्ने शब्द प्रयोग गर्नु, म अध्यक्षको दावेदार, फलाना म उपाध्यक्षको दावेदार, म उप समितिको दावेदार भनेको बाउपक्षको सन्तति हो, आफ्नो सम्पत्तिको हकदार व्यक्तिहरू हुन् ती व्यक्तिहरू जो बाउको तीन पुस्ते सम्पत्ति खाने दावेदार हुन्। राजा मरेपछि राजकुमार दावेदार हुन्छ राजा हुनलाई, त्यो त होइन। मैले भने उम्मेदवारी हो, उम्मेदवार दिने स्वायत्त सबैलाई छ, त दावेदार कोही हुन सक्दैन। त्यसैले गर्दा अब हामी विचार गर्दाखेरि चाहिँ अब जे भएको छ यो अब यो यसको साइड इफेक्ट भोलि के होला कस्तो होला हामी भन्नु सक्छौँ। तर जे कुरा भएको छ not biblical प्याटर्नमा भएको कुरो चाहिँ यो होइन। बाइबलले हामीबाट माग गरेको कुरो यो होइन। हिजो स्पष्ट प्रकारले बताउनु, परमेश्वरले आफ्नो समुदायलाई केही देखाउनका लागि केही कुरा गर्नुभयो। जहिले पनि हामी हेऱ्यौँ भने चाहिँ प्रभुको अगुवाईमा आत्माको परिपूर्णता, प्रेरितको पुस्तकले त यो त ठाउँ नै पाएन त अन्त। कहाँ आत्माको परिपूर्णता, कहाँ कहाँ आत्माको अगुवाई हिँड्ने। त्यसो त आउने उम्मेदवारहरू विज्ञ विद्वानहरू हुनुहुन्छ, उहाँहरू ईश्वर शास्त्रका विज्ञ व्यक्तिहरू हुनुहुन्छ, त्यो आफ्नै ठाउँमा छ होला। तर हामी मण्डलीको लागि यो राज्यमा प्रभुको राज्य ल्याउनको लागि प्रभुको महिमाको लागि के गर्दै हुनुहुन्छ भने चाहिँ यो विधि सम्मत छैन, कुरा बाइबल सम्मत छैन। यो प्रजातान्त्रिक सम्बन्ध चाहिँ भएको छ अनि आफ्नो मत व्यक्त गरेका छन्, मन परेको उम्मेदवारलाई उ गरेको छ। अनि यो पछि अब यो के हुन्छ अहिले म भन्न सक्दिनँ, यो चाहिँ भोलि आउँदो सन्ततिले कुरा मूल्याङ्कन गर्नु होला।
तपाईँले यति लामो समय एनसिएफएनमा लामो कार्यकाल निर्वाह गर्नुभयो अनि सुरुमै तपाईँले आफूलाई निवर्तमान अध्यक्ष भन्नुभयो। म देख्न सक्छु तपाईँ एकदमै निर्धक्क ढुक्क हुनुहुन्छ यो विषयमा।
एकदम नै।
अब यसपछि एनसिएफमा तपाईँले त्यत्रो कार्यकाल निर्वाह गरिसकेपछि एउटा लगाव त हुन्छ नै, यसपछि तपाईँको भूमिका एनसिएफएनमा के रहनेछ?
अब तपाईँले राम्रो प्रश्न गर्नुभयो। अनि म ढुक्कै चाहिँ के गर्नु भने मैले जे गरेँ मेरो मन वचन कर्मले प्राण आत्मा शरीरले भ्याएसम्म मैले गरेँ र यसको गवाही साक्षी म दिँदिनँ। अहिले पनि तपाईँले हेर्नुभयो बाहिर, हामी त तपाईँलाई भोट दिनु पो आएको छ, यहाँ सबैको अगाडि उम्मेदवारहरू पनि भनिदियो, हामी तपाईँलाई भोट दिन पो आएको त यहाँ, नत्र आउनु थिएन भन्ने खालको मान्छे थुप्रै छन् यहाँ, अहिले पनि छन् यहाँ। त अब म त्यसरी जान चाहिनँ। अब यो अहिलेको यसपालिको चुनावी माहौल जसरी सुरुवात भयो नि, म भन्छु यो one of the most unfortunate process सुरु भयो। प्रजातान्त्रिक रूपले सामाजिक सञ्जाल रङ्गिए, फोटाहरूले रङ्गिए, पक्ष विपक्षले रङ्गिए र एउटाले अर्कोको विषयमा प्रहार गर्ने, तिखो शब्दका बाणहरू प्रहार गरिए, चरित्र हत्या गर्ने कुराहरू भए, संस्थाको गरिमामा आँच पुग्ने कुराहरू गए, धेरै कुराहरू भए। र मलाई मेरो अग्रजहरू लगायत मण्डलीका व्यक्तिहरूले मलाई तपाईँ वान कार्यकाल जानुहोस्, इभन हामीसँग सहकार्य गर्ने 17 सालपछि हामी एउटै थलोमा आएर सेवकाई गर्ने हाम्रो एनसिएसका नेपाल क्रिस्चियन सोसाइटीका मेरो अग्रजहरू, मेरो भाइहरूले पनि मलाई तपाईँ अघि एक कार्यकाल जानुभएको हुन्थ्यो भने मैले भने सबैलाई भने अहिलेको माहौल जे छ त्यो स्वस्थकर माहौल होइन। मैले जे गरेँ म यसलाई चाहिँ त्यो अन्डा फुटाएको जस्तो प्रकारले म फुटाउन चाहन्न, म तल झार्न चाहन्न, किनभने म यसपालि नगरौँ भने, यसपालि भनेको मतलब अब मेरो भूमिका अब रह्यो, मेरो शुभेच्छुकको हैसियतले म अब विधिसम्मत म एनसिएफएनको सल्लाहकारमा रहन्छु होला सायद। त्यो चाहिँ मेरो निर्णय कुरा हो। अब कस्तो मान्छे चुनेर आउने हो त्यसमा भर पर्छ, त्यसमा भर पर्छ। म सल्लाहकारमा रहने नरहने, मैले जुन खालको कुरा निर्माण गरेको छु, तिनवटा सर लिएर आएँ, मैले सम्बन्धको विस्तार गरेँ। जुन बेलामा आउँदा एनसिएफभित्र यो सम्बन्धको दायराहरू तहस नहस भएको अवस्था थियो। दोस्रो कुरो त्यो सम्बन्ध सुधार लिएर आएँ मैले, सम्बन्धको स्लोगनले। त्यसपछि दोस्रो कुरो सुधारिएको सम्बन्धको धरातलमा रहेर हामी सङ्गति गर्ने हो, अनि त्यो चाहिँ मिठो हुन्छ। जहाँसुकै गर्नुहोस्, मन मिलेको साथीसँग बाटोमा बसेर प्रार्थना गरे पनि त्यो मण्डली हो, होइन? रुखमुनि गर्नु त्यो मण्डली हो, तर मन चाहिँ मिल्नु पर्यो, होइन? तेस्रो कुरो, पहिलो सम्बन्ध विस्तार, सम्बन्ध सुधार, सुधारको सम्बन्धको धरातलमा गरेर गएको सङ्गति, त्यसपछि सहकार्य। सँगै बसेर कसैले सेवा गर्यो भने मन मिलेको मान्छेलाई हामी एउटा आँखा निकालेर पनि दिन सक्छौँ, हामी अङ्गदान गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। त्यो चाहिँ कहिले हुन्छ? जब सम्बन्धको सुधार हुन्छ। सुधारिएको सम्बन्धको धरातलभित्र रहेर आज हामी सेवा गर्छौँ, उपासना गर्छौँ, प्रार्थना गर्छौँ, होइन? अनि त्योभित्र एउटाले अर्कोलाई वास्ता गर्ने, एउटाले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्ने, ए यो काम चाहिँ मैले भन्दा तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ, भाइ मभन्दा अझ क्वालिफाइड हुनुहुन्छ, सक्षम हुनुहुन्छ, त्यो खालको आत्माको विकास हुन्छ क्या। ती तिनवटा स लिएर आएँ र म यो तिनवटा स नै लिएर अघि जान्छु। अनि यहाँ निवर्तमान एनसिएफमा भए पनि म नेपालको मण्डलीको निम्ति एउटा साझा व्यक्तित्वको रूपमा रहेर मेरो लागि हिजोसम्म एनसिएफको मात्रै लेबल लाग्थ्यो नि त मलाई हिजोसम्म दिनमा, तर अब चाहिँ म एउटा सबैको एउटा साझा व्यक्तित्व भएर एउटा निकै ठुलो खड्कुलो लिएर, खड्कुलो भने बुझ्नुहुन्छ नि, अब झ्याङ्गा होइन, कराई होइन, अब खड्कुलो लिएर अघि जानुपर्ने अवस्था चाहिँ छ अब चाहिँ। किनभने यो विभाजित समयभित्र हामीलाई त्यो खालको अगुवाई भयो भने हामी अगाडि जानुपर्छ। हस्।
अब आउने जो समिति हुनुहुन्छ, जो अध्यक्ष, उपाध्यक्ष, सचिव, उहाँहरूलाई तपाईँको खबरदारी के अनि सुझाव सल्लाह के अनि अपेक्षा के उहाँहरूबाट तपाईँको?
मेरो खबरदारी चाहिँ के छ भने उहाँहरूले एनसिएफलाई आफ्नो व्यक्तिगत फाइदाको लागि नचलाउनुहोस्। दोस्रो कुरो, एनसिएफलाई आफ्नो प्रभाव बढाउनको लागि माथि उक्लिने भर्याङ नबनाउनुहोस्। तेस्रो कुरो, एनसिएफको लिगेसी छ, आत्मिक लिगेसी छ। यो लिगेसी सर्वसम्मत, एउटाले अर्कोलाई आफ्नो श्रेष्ठ ठान्ने, जुन लिगेसीको आज अलिकति यो चुनाव माहौलले अलिकति उ भएको छ, यो कुरालाई निरन्तरता दियोस् हामीलाई, होइन? र चौथो कुरो चाहिँ मन, वचन, कर्मले अनि चर्च ओरिएन्टेड भएर काम गर्नुहोस्। मण्डलीलाई प्राथमिकता दिएर, मण्डलीलाई केन्द्रबिन्दु बनाएर तपाईँहरूले काम गर्नुहोस्। यहाँ त अहिले के भएको छ भनेदेखि चाहिँ मण्डलीले मात्रै मण्डली जन्माउने, त्यो चाहिँ बिब्लिकल फ्याक्टर हो। यो नेचुरली सबै कुराहरू हामी जान्दछौँ। र अर्को कुरो, अनि हामी हेर्दैछौँ, हेर्नेछौँ, तथ्याङ्क बिक्री गर्ने ठेकेदारहरू नआओस्। मण्डलीलाई, एन.सी.एफ.लाई आफ्नो किङडम, आफ्नो राज्य निर्माण गर्ने अनि मण्डलीलाई भर्याङको रूपमा प्रयोग गर्ने काम नगरिएको होस्। यो मेरो स्ट्रङ, मैले अहिलेसम्म अनुभूति गरेको अनि यो कुरा हो। त्यस कारण मैले एकदम मण्डलीको जीवन्त परिवारभित्र पस्ने मौका पाएको छु मैले। त्यसरी नै सेवा गरेँ मैले सबैजनासँग। मेरो आग्रह, प्रभुसँग रहनुहोस्, प्रभुको नजिकमा रहेर सन्तहरूको सेवामा निशर्त र निस्वार्थ सेवा गर्नुहोस् भन्ने मेरो भावना छ सबैजनालाई र शुभकामना पनि छ आउँदै गरेको समितिलाई।